नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमै चिनीको अभाव, कालोबजारी हाबी भएको भन्दै उपभोक्ताहरू आक्रोशित। प्रतिगमनलाई चुनौती दिन लाखौं जनता सडकमा उतार्ने प्रधानमन्त्री दाहालको चेतावनी। कंग्रेस पार्टी हो कि मोर्चा बुझ्न नसकेको टिप्पणी। इजरायलमा बेपत्ता विद्यार्थी विपिन जोशीको खोजीलाई अन्तर्राष्ट्रिय पहल, हमाससँग सम्बन्ध भएका मुलुकसँग समन्वय भइरहेको परराष्ट्र मन्त्रीको भनाई।
खोजी गर्ने काम तीव्रतासँग चाहिँ सरकारले गरिरहेका छ।
मुलुकमा अनेक प्रकारका उद्देश्य र तत्त्व सलबलाइरहेको ओलीको भनाई। कंग्रेसमा कुनै नीति र विधि नरहेको आरोप।
नीति बिनाको विधि बिनाको मान्छे छनाई के छनाई?
काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंको लागि किनमेल गर्नेहरूको घुइँचो, सुदूरपश्चिम र कर्णालीको लागि हवाई टिकट पाउन मुस्किल। अब खबरको सिलसिला प्रारम्भ गरौं चिनीको अभाव सम्बन्धी प्रसंगबाट। चाडपर्वको समयमा नेपाली बजारमा चिनीको चरम अभाव देखिएको छ। सरकारले बेलैमै अनुदानको चिनी आयात नगर्दा दशैंको मुखमा चिनी नपाएका हुन्।
चाडपर्वको समयमा बजारमा चिनीको अभाव देखिएको छ। केही दिन अघि सरकारले बजारमा चिनीको अभाव नहुने दावी गरेको थियो, तर पछिल्लो केही दिन यतादेखि बजारमा चिनीको अभाव देखिएको छ। व्यापारीले मौजात भएका चिनी लुकाउँदा बजारमा अहिले चिनीको अभाव देखिएको हो। चाडपर्वलाई लक्षित गरी सञ्चालन गरिएका सुपथ मूल्य बजारमा समेत चिनी नपाएको उपभोक्ताले गुनासो पोखेका छन्।
चिनी छँदै छैन। अब हामीले खोजेको सामान डल्डाहरू पनि छैन, केही यो पनि छैन त्यो पनि छैन भन्छ।
एक महिना अघिसम्म 100 रुपैयाँमा पाइने चिनीको मूल्य 150 रुपैयाँसम्म पुगेको छ। चाडपर्वको मुख्यमा करिब एक महिनादेखि नै स्वदेशी चिनी सकिएको र भारतबाट आयात रोकिएको कारण देखाउँदै बजारमा चिनीको अभाव सुचारू भएको हो। अनुगमनकारी निकायले प्रभावकारी अनुगमन नगर्दा र कालो बजारी हाबी हुँदा बजारमा चिनीको चरम अभाव देखिएको भन्दै उपभोक्ता आक्रोशित भएका छन्।
आफूलाई चाहिएको सामान चाहिँ छैन भने लाइन बसेर त्यो 2 किलो चिनीलाई चाहिँ को घर ल्याउनु? हामी फर्केर आयौँ। अब बिहानदेखि बेलुकासम्म 2 किलो चिनी बच्चादेखि बुढा बुढी लडेर राखेको छ।
सरकारले चाडपर्व लक्षित सुरु गरेको सहुलियत मूल्य बजारमै चिनीको अभाव देखिएपछि उपभोक्ताहरू मारमा परेका छन्। सरकारी निकाय, कर्मचारी र चिनी विक्रेताहरूले नै मौजात भएका चिनीहरू लुकाएर चाडपर्वको मुखमा अभाव देखाएको धेरैले गुनासो गरेका छन्। यद्यपि खाद्य व्यापार कम्पनीले भने चिनीको मौजात नै नभएको जनाएको छ।
कम्पनीसँग चाहिँ चिनीको मौजात रहेको छैन हैन। हाम्रो जुन खरिदको प्रक्रिया चाहिँ हामीले सुरु गरिसकेका छौँ र अब यो खरिद ऐनलाई चाहिँ पूर्ण रूपमा परिपालना गर्नुपर्ने भएको हुनाले हामीले चाहे अनुसार तत्काल चाहिँ खरिद गरेर आपूर्ति गर्न चाहिँ हामी समर्थ रहेनौँ।
खाद्य कम्पनीले साल्ट ट्रेडिङसँग दुई पटक गरेर खरिद गरेको 35 क्विन्टल चिनी 3 दिनमै सकिएको जनाएको छ। सरकारले दशैं तिहार र छठमा उपभोक्तालाई चिनी अभाव हुन नदिन 20,000 मेट्रिक टन आपूर्ति गर्ने प्रयास थालेको छ। नेपाल चिनी उत्पादक संघले पनि स्वदेशी चिनी उद्योगसँग बजार पठाउनका लागि मौजात चिनी नरहेको बताएका छन्। समयमा चिनी नभित्रिएमा चिनीको अभाव दशैंदेखि तिहारसम्म नै हुने देखिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिगमनलाई चुनौती दिन लाखौं जनता सडकमा उतार्ने बताएका छन्। सुदूरपश्चिम प्रदेशको धनगढीमा आज समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले प्रतिगमनकारी तत्त्व सलबलाइरहेको भन्दै सडकमा लाखौं जनता उतारेर चुनौती दिने बताएका हुन्। उनले त्यसको लागि तयारी अवस्थामा रहन कार्यकर्ताहरूलाई आग्रह समेत गरे। प्रधानमन्त्री दाहालले कंग्रेसभित्र तीव्र असन्तुष्टि र मतभेद पनि रहेको बताए। उनले कंग्रेस पार्टी हो कि मञ्च हो कि मोर्चा हो आफूले बुझ्न नसकेको टिप्पणी पनि गरे। प्रधानमन्त्री दाहालले विश्वासको मत लिनुभन्दा पहिले एक मन्त्री मात्रै बनाउने सहमति भएको भए पनि एमालेको सहित दुई मन्त्री नियुक्त गरेकोमा असन्तुष्टि समेत जनाए। प्रधानमन्त्री दाहालले एमाले वास्तविक एमाले नभएको टिप्पणी पनि गरे। कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा बनाउँदा केही पार्टीको सातो गएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले प्रतिगमनले टाउको उठाउन खोजिरहेको उल्लेख गर्दै सडक, सदन र सरकार तीनवटै मोर्चाबाट त्यसका विरुद्ध लाग्नुपर्ने बताए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले एमालेको मिसन 2084 एकल बहुमतको सरकार रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले एमालेको समृद्ध नेपाल सुखी नेपाली आवधिक लक्ष्य मिसन 2084मा एकल बहुमतको सरकार भएको बताएका हुन्। उनले जनताका बीचमा गए, सम्झाए, जनताबाट मत प्राप्त गरे असम्भव नरहेको बताए। अध्यक्ष ओलीले अहिले अनेक प्रकारका उद्देश्य र तत्त्व सलबलाइरहेको उल्लेख गर्दै कंग्रेसको कुनै नीति र विधि नरहेको आरोप समेत लगाए।
नेपाली कङ्ग्रेसमा नीति छैन, महाधिवेशन हुन्छ, नीति छैन। महाधिवेशन भनेको के भने मान्छे जम्मा हुने, यसो छान्ने। अनि अरू नीति विधिको कुरा, उहाँहरूले विधि कहिले बनाउनु भयो, नीति कहिले बनाउनु भयो, कहिले बनाउनु भयो, कुन लोकतान्त्रिक अभ्यासबाट उहाँहरू आउनु? मान्छे छान्नु मात्रै लोकतन्त्र होइन, नीति बिनाको विधि बिनाको मान्छे छनाई के छनाई?
अध्यक्ष ओलीले उद्देश्य र गन्तव्य बोकेर हिँडेको पार्टी पुरानो नहुने बताए। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा बेपत्ता विद्यार्थी विपिन जोशीको खोजीको लागि हमाससँग सम्बन्ध भएका मुलुकका सरकारसँग समन्वय भइरहेको बताएका छन्। सुदूरपश्चिम पत्रकार समाज काठमाडौँले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले जोशीको खोजीको लागि सरकारले कूटनीतिक माध्यम परिचालन गरिएको बताएका हुन्। मन्त्री साउदले हमास समूहसँग सम्पर्क रहेको भनिएका खाडी मुलुकहरू सम्पर्क गरेर समन्वय गरेर खोजी गर्ने काम सरकारले तीव्रतासँग गरिरहेको बताए।
हराएका विद्यार्थीको बारेमा पनि इजरायल सरकारसँग पनि र इजरायल बाहेकका अरू खाडीका सरकारहरू जसको हमास समूहसँग पनि सम्पर्क छ भन्ने गरिन्छ, ती सरकारहरूसँग पनि उचित समन्वय गरेर त्यसलाई खोज्ने काम, खोजी गर्ने काम तीव्रतासँग चाहिँ सरकारले गरिरहेका छ। त्यसका लागि आवश्यक ठाउँमा कुराकानी भइरहेका छ। म यति मात्रै।
मन्त्री साउदले इजरायलमा रहेका नेपालीहरूको उद्धारको लागि सरकार लागि परेको पनि बताए। त्यस्तै उनले इजरायलमा हमासको आक्रमणमा परी निधन भएका 5 जनाको शव नेपाल ल्याउने तयारी भइरहेको पनि जानकारी दिए। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आक्रमणमा ज्यान गुमाउने मध्ये 5 जनाको पोस्टमार्टम भइसकेकाले इजरायल सरकारले नेपाल पठाउने तयारी गरेको जानकारी दिएका हुन्। मन्त्री साउदले मृतक अन्य 5 को भने परीक्षण हुन बाँकी रहेकाले चाँडै मेडिकल प्रोसेस पूरा गरेर नेपाल ल्याउने पनि बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको बताएका छन्। महिला आर्थिक पत्रकार संघको कार्यक्रममा उनले अहिले समग्रमा देशमा अनेकन समस्याहरू रहेको भन्दै सबैले आफ्नो आफ्नो स्थानबाट सकारात्मक पहल गर्न आग्रह गरेका हुन्। मन्त्री महतले अर्थ मन्त्रालय र सरकार मात्रैले अर्थतन्त्रलाई लयमा ल्याउन नसक्ने भन्दै यसको लागि सबै पक्षहरू एकजुट भएर लाग्नुपर्ने उल्लेख गरे।
सरकारले मात्रै गरेर, अर्थ मन्त्रालयले मात्रै गरेर समाधान हुँदैन। जसको जहाँ जहाँ जे जे जिम्मेवारी छ सबैले आफ्नो जिम्मेवारी राज्य संयन्त्रमा भएको विभिन्न निकायहरूले पनि पुरा गर्ने, निजी क्षेत्रले पनि पुरा गर्ने, ब्याङ्किङ सेक्टरले पनि पुरा गर्ने। त्यो भयो भने मलाई लाग्छ आउँदा दिनहरू चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
कार्यक्रममा धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले समाजको चरित्र नै सरकारको ऐन भएको बताए। मुलुकको सामाजिक र आर्थिक विकास गर्नको लागि सरकारका सम्पूर्ण निकायहरूले प्रणालीका काम गर्न सक्नुपर्ने उनको भनाइ छ।
यो समाज अगाडि बढ्नलाई हामीले तीन चारवटा कुराहरू गर्नुपर्ने हुन्छ। मैले बारम्बार भन्ने गरेको छु। एउटा, नेपालका सम्पूर्ण निकायहरू प्रणालीमा काम गर्नु पर्यो, प्रणालीमा काम गर्नु पर्यो। त्यो टेबलमा मानिस जोसुकै भए पनि फरक नपरोस्, सिस्टमले काम गर्नु पर्यो। System should prevail all the time consistently.
Nabil बैंकका अध्यक्ष उपेन्द्र पौडेलले मुलुकको अर्थतन्त्रमा धेरै समस्या नभएको बताए। अर्थतन्त्र सुधारको लागि आत्मविश्वासको कम भएको भन्दै अब मनोबल उच्च बनाउने गरी सरकार तथा अन्य निकायहरूले काम गर्न आवश्यक रहेको उनको भनाइ छ।
अब तपाईँहरूको चाहिँ जिम्मेवारी के हो भने यो कन्फिडेन्सलाई माथि लैजाने हो र त्यसपछि यो अर्थव्यवस्थालाई एक लेभलमा आइसकेपछि जो अलि गाली गर्ने भने जे जे गर्ने हामी पछि गर्दै गर्नुमा हाम्रो अरू विवादहरू चाहिँ हामी पछि पनि टुङ्ग्याउन सक्छौँ। तर अहिले चाहिँ नि सबै यो पुरा पब्लिकको पनि कन्फिडेन्स, गभर्मेन्टको कन्फिडेन्स र अरू सबै स्टेक होल्डरको कन्फिडेन्सलाई माथि ल्याउन पर्ने छ।
कार्यक्रममा सहभागीहरूले मुलुकको अर्थतन्त्रमा 60% बिग्रेको भए पनि 40% मनोबल कमजोर भएको कारण समस्या आएको बताएका थिए। केही आर्थिक सूचकहरू नकारात्मक हुँदा निजी क्षेत्र लगायत अन्य क्षेत्रमा मनोबल कमजोर भएको उनीहरूको भनाइ छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बुधबार विश्वासको मत लिने भएका छन्। कार्कीले विश्वासको मत लिने प्रयोजनले प्रदेशसभाको बैठक बोलाइएको हो। प्रदेशसभा सचिवालयले आज एक सूचना जारी गर्दै प्रदेशसभा बैठक बोलाइएको जानकारी दिएको हो। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत लिनु अगावै पदबाट राजीनामा दिएपछि असोज 20 गते बैठक स्थगित गरिएको थियो। मुख्यमन्त्री कार्कीले आइतबार पद तथा गोपनीयताको शपथ लिएका थिए। उनले हिजो शपथ लिएपछि तत्कालै विश्वासको मत लिने तयारी गरेका हुन्। कंग्रेस नेता कार्की एमालेका 39 र कंग्रेसमा कोइराला पक्षका 8 सांसदको समर्थनबाट शनिबार मुख्यमन्त्री नियुक्त भएका हुन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाका सहायक रथी यमप्रसाद अधिकारीलाई भावी प्रधान सेनापति बनाउने सन्दर्भलाई जोडेर गलत प्रचार गरिएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले उमेर र अवधिले भ्याउँदा एक पटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐन नियमको व्यवस्था अनुसार मात्रै सहायक रथी अधिकारीलाई 3 वर्ष पदावधि थपिएको स्पष्ट पारेका हुन्। उपप्रधानमन्त्री खड्काले नियमावली परिमार्जन गरेर अधिकारीलाई प्रधान सेनापति बनाउने कुरा झुटो रहेको बताए।
यसले पार्ने नकारात्मक प्रभावको बारेमा म सङ्केत गर्न खोज्दैछु। नेपाली सेनाको एकजना सहायक रथीको बढुवाको सन्दर्भ जोडेर, म्याद थपको सन्दर्भ जोडेर ठुलो समाचार बन्यो, पार्टीहरूमा छलफलको विषय बन्यो र कतिपय सन्दर्भमा मैले सम्बन्धित फोरममा ती कुराहरू प्रश्न पार्ने कोसिस गरेँ। तैपनि फेरि दुई तीन दिनदेखि एउटा अद्भुत तरिकाले भावी प्रधान सेनापतिको निर्माणसँग जोडेर केही गलत सूचनाहरू आएको छ।
उपप्रधानमन्त्री खड्काले नेपाली सेनाको प्रधान सेनापति हुनको लागि निश्चित मापदण्ड रहेको बताए। उनले सेनाको विधान बाहिर गएर सरकारले कुनै काम नगर्ने पनि बताए। हेमप्रसाद अधिकारी प्रधान सेनापति बन्ने सम्भावनाको कुरा सबै गलत भएको दावी समेत उनको छ। उपप्रधान एवं रक्षा मन्त्री खड्काले सरकार सूचना प्रविधिलाई विकास, आर्थिक रूपान्तरण, जनताको जीवनस्तरमा सुधार, लोकतन्त्र र प्रेस स्वतन्त्रताको स्वच्छन्दता र सृजनात्मक अभ्यासमा उपयोगी बनाउनेतिर आवश्यक नीति कानून योजना बनाउँदै अघि बढ्ने पनि स्पष्ट पारे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले आफ्नो पार्टीको लागि सत्ता प्राथमिकतामा नरहेको बताएका छन्। प्रेस चौतारी नुवाकोटले आज बट्टारमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै महासचिव पोखरेलले एमाले सरकार बनाउने र गिराउने खेलमा नलागेको दावी गरे। महासचिव पोखरेलले कोशीमा सरकार विहीनताको अवस्था रहन नदिन मात्रै एमाले समर्थन गर्नु परेको बताए।
सरकार विहीनताको अवस्था राख्नु चाहिँ उचित हुँदैन। त्यस अर्थमा मुलुकमा सरकार विहीनताको स्थिति नहोस् भनेर नै हामीले कोशीमा सरकार बनाउनका लागि सहयोग गरेका हौँ। जनताले मन पराएको पार्टीले शासन गर्न नपाउने कस्तो लोकतन्त्र?
यो एक प्रकारले भने नेकपा एमाले अगाडि बढ्ला भन्ने हिसाबले गरिएको घेराबन्दी बाहेक केही पनि होइन। जसले काम गर्न सक्छ त्यसलाई घेराबन्दी गर्ने, काम गर्न नसक्ने नालायकहरूले शासन गर्ने जुन प्रकारको अवस्था छ यसलाई छिटै अन्त्य गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
महासचिव पोखरेलले पछिल्लो मत परिणामले एमालेलाई लोकप्रिय दलको रूपमा स्थापित गरे पनि अन्य दलले चौतर्फी घेराबन्दी गरी सरकारको नेतृत्व गर्न नदिएको उनको आरोप छ। पोखरेलले आगामी चुनावबाट एमाले बहुमत प्राप्त दलको रूपमा सरकार बनाउने पनि बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने बताएका छन्। आज सुरु भएको पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने बताएका हुन्। सभापति लामिछानेले राजनीतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नआउँदा अनुमानको घेरामा आफूहरू पनि परेको बताए।
स्पष्ट ढङ्गमा नआउँदा अनुमानहरू निकै चल्दछन् र शङ्कै शङ्का आशंकै आशंकाको अनुमानमा हामीलाई पनि कयौँ अनुमानहरूको घेरामा राखिएको छ। शङ्का आशंका यसो होला कि उसो होला कि यस्ता आशंकाहरू बीच राखिएको छ।
सभापति लामिछानेले परिवर्तनमा सारा जीवन बिताएका नेताहरूप्रति कहिले कहीँ विषय केन्द्रित कटाक्ष गरे पनि मुलुकको परिवर्तनमा उनीहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने आँट, साहस र योजना नरहेको बताए। उनले परिवर्तनलाई अवमूल्यन गर्ने ध्येय आफूहरूको नरहेको पनि स्पष्ट पारे।
राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित होइन, एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हो।
सभापति लामिछानेले रासोपा नयाँ पार्टी भएकाले सिक्दै र बुझ्दै जाने प्रयासमा रहेको पनि बताए।
कहिलेकाहीँ राजनीतिक दलका
उनले पुराना राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको बताए। देशले व्यवस्था बदलेको भए पनि राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र नहुँदा समस्या आएको पनि बताए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस यही कोजाग्रत पूर्णिमाको दिन नेपाल आउने निश्चित भएको छ। नेपाल भ्रमणका क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत उच्च नेतृत्वसँग भेटवार्ता गर्ने भएका हुन्। गुटेरस यसअघि पनि नेपाल भ्रमणमा आउने तय भएको थियो, तर इजरायल र Palestine द्वन्द्वको कारण उनको भ्रमण स्थगित भएको थियो।
Forget climate-related carnage I saw. Lives, homes, livelihoods, schools, hospitals, all obliterated.
नेपाल भ्रमणका क्रममा गुटेरस Lumbini भ्रमणमा पनि जानेछन्।
And I will never forget the stories I heard, particularly from women and men who abandoned their own homes and possessions to save their neighbors from the rising water.
त्यसका साथै अन्नपूर्ण base camp र Sagarmatha base camp मध्ये एक ठाउँको भ्रमणमा गुटेरस जाने कार्यक्रम पनि तय भएको छ। गुटेरसको भ्रमणमा जलवायु परिवर्तन र शान्ति प्रक्रियाका काममा छलफल हुने बताइएको छ।
Overall, so people.
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमै चिनीको अभाव, कालोबजारी हाबी भएको भन्दै उपभोक्ताहरू आक्रोशित।
यो पनि छैन त्यो पनि छैन भन्छ।
प्रतिगमनलाई चुनौती दिन लाखौं जनता सडकमा उतार्ने प्रधानमन्त्री दाहालको चेतावनी। कंग्रेस पार्टी हो कि मोर्चा हो बुझ्न नसकेको टिप्पणी। इजरायलमा बेपत्ता विद्यार्थी विपिन जोशीको खोजीलाई अन्तर्राष्ट्रिय पहल, हमाससँग सम्बन्ध भएका मुलुकसँग समन्वय भइरहेको परराष्ट्र मन्त्रीको भनाई।
खोजी गर्ने काम तीव्रतासँग चाहिँ सरकारले गरिरहेका छ।
मुलुकमा अनेक प्रकारका उद्देश्य र तत्त्वहरू सलबलाइरहेको ओलीको भनाई। कंग्रेसमा कुनै नीति र विधि नरहेको आरोप।
नीति बिनाको विधि बिनाको मान्छे छनाई के छनाई?
काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंको लागि किनमेल गर्नेहरूको घुइँचो, सुदूरपश्चिम र कर्णालीको लागि हवाई टिकट पाउन मुस्किल। हमासले बन्धक बनाइएका मानिसहरूलाई रिहा गर्न राष्ट्रसंघको आह्वान। गाजा क्षेत्रमा आपूर्ति अवरोध नगर्न इजरायलको ध्यानाकर्षण। र सन् 2028मा हुने ओलम्पिकमा क्रिकेटलाई पनि समावेश गरिने, क्रिकेटसहित 5 खेललाई ओलम्पिक कमिटिको स्वीकृति।
Taking into consideration that this proposal.
अब बाँकी खबर। बडा दशैंको दोस्रो दिन आज देवी मन्दिर तथा शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको पूजा अर्चना गरिएको छ। ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिकी माताका रूपमा पूजाआजा गर्ने गरिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचर्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। देवी ब्रह्मचारिणीको पूजा आराधना गर्न भक्तजनहरू आज बिहानैदेखि मुलुकका विभिन्न शक्तिपीठ देवी मन्दिरमा पुगेका छन्। घर घरमा स्थापित दशैंघर वा कोठामा पनि माता ब्रह्मचारिणीको पूजाआजा तथा उनको गुण वर्णन गरिएका ग्रन्थहरूको वाचन श्रवणको क्रम पनि चलिरहेको छ। सडक सञ्जाल नपुगेका सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली क्षेत्रका सर्वसाधारणलाई हवाई टिकट पाउन सधैँ मुस्किल हुने गरेको छ। मौसमको प्रतिकूलता र एयरलाइन्सहरूको सीमित उडान भएकाले हवाई टिकटमा ठूला बडाको मात्रै वर्चस्व हुने गरेको देखिएको हो।
नेपाल वायुसेवा निगमका उडानहरू अत्यन्तै न्यून हुनु, निजी एयरलाइन्सहरूले पनि नियमित उडानलाई भन्दा चार्टर उडानलाई प्राथमिकता राखेका कारण नियमित हवाई उडानमा सर्वसाधारणलाई टिकट पाउन मुस्किल हुने गरेको हो। नेपालगञ्जबाट हिमाली क्षेत्रमा उड्नका लागि सर्वसाधारणले हवाई टिकट पाउन कि त ठूला नेतालाई भन्नुपर्छ कि त बिचौलियालाई। सामान्य ढङ्गले आफै टिकट लिन्छु भन्ने हो भने महिनौसम्म पनि टिकट पाउन नसकिने अवस्था त्यस क्षेत्रको छ। सुत्केरी गराउन नेपालगञ्ज आएकी लुम्बिनी प्रदेश पूर्वी रुकुमकी टीका शाहले घर फर्कनका टिकट नपाएको बताउँछिन्। 18 दिनकी सुत्केरी टीकासँग जहाजको टिकट छैन, पाइन्छ कि भन्ने आशामा विमानस्थलमा बच्चा लिएर यताउता गरिरहेकी छिन्।
अपरेसन भए पनि अब ब्लडहरू पाइँदैन, त्यस्तै गरी आइसियु पनि छैन, केही पनि छैन त्यहाँ। बेसी असुविधा, अब यहीँ आउनै पर्ने बाध्यता छ, सके पनि नसके पनि। अब यहाँ आए यत्रो टाइम भइसक्यो, फ्लाइटै पाइँदैन जानलाई, गाडीमा जान पनि सकिँदैन, बर्खाको सिजन, बाटो अप्ठ्यारो छ।
पूर्वी रुकुम पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 8 की निशा सेन बोहरा पनि सुत्केरी गराउन नेपालगञ्ज आए पनि फर्कन पाएकी छैनन्। जुम्ला यहाँ नानीहरूकी आमा निशाको पनि जहाजको टिकट नपाउँदा घर फर्कने टुङ्गो छैन।
म डेलिभरीको लागि यहाँसम्म आएको, उता रुकुमदेखि पूर्वी रुकुमदेखि पश्चिम खलङ्गा पठाइदियो। पश्चिम खलङ्गा नि हुन्न, दुईवटा बच्चा छन्, नेपालगञ्जै जानुपर्छ भन्ने कारणले यहाँसम्म आएको। कस्तो मिल्दैन भन्ने कुरा गर्नु भएको र अहिले के हुने?
कर्णाली प्रदेश हुम्ला जिल्ला खार्पुनाथ गाउँपालिका वडा नम्बर 4 का विष्णु बहादुर शाही नेपाल वायुसेवा निगमका कम उडान र भएका उडान पनि समयमा नहुने भएकाले समस्या भएको बताउँछन्।
यो हाम्रो नेपाल वायुसेवा नेपाल निगम जुन नेपाल सरकारको जुन आधिकारिक एउटा ध्वजावाहक विमान हो नि, यसले पनि हजुरको नियमित सेड्युल नै गर्दैन क्या। हिजो जस्तै हुम्लाको लागि सिमीकोटको लागि आइतबार सोमबार थियो होइन, अब चाहिँ दुइटै दिन फ्लाइट भएन, त्यसपछि ऊ आज चाहिँ फर्केर गइहाल्छ। अब त्यो मान्छे टिकट काटेको मान्छेलाई यति शास्ति भइरहेछ, उनीहरूले क्यान्सल गरे कि के गरे कि होइन। त्यो नेपाल वायुसेवा निगमले चाहिँ रेगुलर फ्लाइट गर्ने हो भने पनि प्राइभेट कम्पनीलाई भर पर्नुपर्ने थिएन, गएर टिकट पाउँदै सम्भावना छैन।
विदेशी टोली आउँदा दिनमा 5वटासम्म चार्टर गर्ने निजी एयरलाइन्सहरूले ती उडानमा स्थानीयका लागि एउटा पनि सिट राख्दैनन्। कार्गो उडान गर्ने, विदेशी ओसार्ने तर आफूहरू बिरामी हुँदा पनि उडानको टिकट नपाएर उपचार अभावमा ज्यान गुमाउनु पर्ने भन्दै स्थानीयहरू हवाई उडान सेवाप्रति नै आक्रोशित बन्दै गएका छन्। नेपाल वायुसेवा निगमले सातामा निकै कम उडान भर्ने र नियमित उडानको समयमा पनि उडान नगरी स्थगित गर्ने भएकाले पनि समस्या भएको धेरैको गुनासो छ।
दशैंमा राजधानी काठमाडौँबाट धनगढी फर्कने यात्रीहरूले साबिकको भन्दा दोब्बर बढी मूल्यमा यात्रा गर्नु परेको गुनासो गरेका छन्। काठमाडौँबाट धनगढी जाने हवाई भाडामा एयरलाइन्स कम्पनीहरूले मनपरी बढाएका हुन्। चाडपर्व सुरु भएसँगै हवाई भाडामा 6000ले वृद्धि गरिएको भन्दै नेपाली कंग्रेस विद्यार्थी निकट विद्यार्थी र युवाले कैलाली विमानस्थलमा विरोध जनाएका छन्।
काठमाडौँबाट आउने भाडा चाहिँ 17,000 18,000 पर्ने भएकोले यो जनतालाई प्रत्यक्ष मार्कामा पर्ने भएको हुनाले चाहिँ नेपाल विद्यार्थी सङ्घ र तरुण दलले चाहिँ आज शान्तिपूर्ण आन्दोलन गरेका छौँ। यस गर्दै गर्दा पनि हामीलाई यो हाम्रो सुदूरपश्चिमको मान्छेहरू, विद्यार्थीहरू उहाँ काठमाडौँ पढ्दै गर्छन्। म्याक्सिमम् मान्छेको पैसा हुँदैन, मान्छे बस भाडा पनि हुँदैन होइन। बसमा आउने त सेवा सुविधा अलिअलि भइरहेछ। बसमा पनि सेवा सुविधा हजुरको हाम्रो 45% छुट दिने विद्यार्थीलाई भन्ने छ, त्यो पनि भएको छैन।
विद्यार्थी युवाहरूले एक घण्टा विमानस्थलमा धरना दिँदै भाडा दर सच्याउन ध्यानाकर्षण गराएका हुन्। काठमाडौँबाट धनगढी आइपुग्ने यात्रुबाट 17,000का दरले निजी कम्पनीका एयरलाइन्सले रकम असुल्न थालेपछि विद्यार्थीहरू विरोधमा उत्रिएका हुन्। चाडपर्वमा यात्रुले महँगो भाडा तिरेर भए पनि हवाई टिकट पाउन भने सास्ती भइरहेको भन्दै त्यसलाई सहज बनाउन पनि विद्यार्थीको माग छ। काठमाडौँदेखि धनगढीसम्मको विगत 11 महिनामा 7,900 रुपैयाँ भाडा रहे पनि दशैंको समयमा हरेक वर्ष दोब्बर बढी मूल्य बढाएर हवाई यातायात कम्पनीले 17,100 रुपैयाँ पुर्याएको छ। दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंको लागि किनमेल गर्ने ग्राहकहरूको भिड लाग्न थालेको छ। काठमाडौँको असन, न्युरोड र भोटाहिटी लगायतका क्षेत्रमा बजारमा सामान किन्नेले ग्राहकहरूको भिड लाग्न थालेको हो।
व्यापारीहरूले बजारमा व्यापार नभएको भने पनि गत शनिबारदेखि काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक केन्द्रहरूमा ग्राहकहरूको किनमेल गर्ने भिडभाड बढेको छ। किनमेल गर्नेहरूको भिडभाड बढेकाले दुई दिनदेखि काठमाडौँका व्यापारिक केन्द्रहरूमा सवारी साधनको समेत जाम देखिएको छ। विगतको वर्षहरूको जस्तो यो वर्ष आर्थिक मन्दीको कारण व्यापारको लागि उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। व्यापारीहरूले बजारमा आर्थिक मन्दीको कारण ग्राहकहरूको क्रय शक्ति कदमै कमजोर रहेको देखिएको छ। उनीहरूले दशैं लागेसँगै व्यापार बढेको थालेको पनि बताए। होलसेल बजारबाट प्रशस्त सामानहरू बिक्री भए तापनि खुद्रा बजारमा धेरै चहल पहल देखिएको छैन।
सबैतिर सुनसान जस्तो देखिन्छ, त्यति धेरै चहलपहल देखिँदैन। यसको मतलब के हो भने रोजगारीहरू गुमेर गएका छन्, धेरै ग्रास लेभलमा पैसा छैन, सबै मान्छेसँग अहिले पैसा नभएको कारणले जुन दसैँमा उत्साह हुनुपर्ने, जुन मान्छेमा उत्साह हुनुपर्ने, हिजो अस्तिको जस्तो जुन उत्साह हुनुपर्ने त्यो उत्साह कम देखिएको छ।
व्यापारीहरूले अझ सरकारी छुट्टी भएपछि ग्राहकहरू बढ्ने आशामा छन्। आर्थिक मन्दीले ग्राहकहरूको क्रय शक्तिमा कमी आएकाले दशैंमा ग्राहकहरूको रोजाइमा सस्तो सामान पर्न थालेको व्यवसायीहरूको भनाइ छ। व्यापारीहरूले न्युरोड लगायतका क्षेत्रमा भित्री बिक्री नहुँदा बाहिर फुटपाथमा सामान राखेर बिक्री गर्नु परेको बताए। आर्थिक मन्दीको कारण मानिसहरूको रोजगार गुमेकाले तल्लो तहमा मन्दी रहेको बजारले देखाएको छ। क्रय शक्ति कम भएकाले दशैंमा मानिसहरूको विगतको जस्तो किनमेलमा उत्साह देखिएको छैन।
सम्पूर्ण चाहिँ अब व्यवसायहरूको मनोबल खस्किएको छ। व्यवसाय नै छैन भन्दा पनि हुन्छ। अब नेपालमा अब कसलाई सामान बेच्ने भन्ने कुरो छ। दिनकै अब चाहिँ 3-4 हजार मान्छेहरू विदेश पलायन भइरहेका छन्।
खुद्रा बजारमा विगतका वर्षहरूको तुलनामा 10% पनि व्यापार नभएको व्यापारीहरूको भनाइ छ। सटरभित्रका पसलहरूमा ग्राहक नआउँदा व्यापारीहरू मोबाइल चलाएर बस्न बाध्य भएको केहीको गुनासो छ। सियो किन्न समेत न्युरोड लगायतका क्षेत्रमा मानिसहरू आउने परिपाटी रहेकाले बजारमा भिड देखिएको भन्दै भिड अनुसार व्यापार नभएको केहीको भनाइ छ।
अपेक्षा त अनुसार त त्यो छँदै छैन नि, त्यो त अहिले त 10% पनि छैन यसपालि। पोहोर परारको तुलनामा यसपालि त तपाईँको चाहिँ 10-15% व्यापार पनि छैन अहिले, एकदमै न्यून।
मन्दीका कारण व्यापारीहरूमा पनि आर्थिक मन्दी भएको कारण 2000को सामान सेलमा राखेर 200 सम्म बिक्री गरिरहेका छन्। यो वर्षको दशैंमा करिब 50% व्यापार हुने अपेक्षा व्यापारीको छ। घटस्थापनादेखि फुलपातीको दिनसम्म धैर्य गर्न आवश्यक रहेको व्यापारीको भनाइ छ। दैनिक 7000 मानिसहरू विदेश गइरहेकाले नेपालमा कसलाई सामान बिक्री गर्ने भन्ने अवस्था आएको धेरैको बुझाइ छ।
नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर बागलुङमा नवदुर्गा लागेसँगै हजारौं श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। रमणीय मनमोहक जंगलको बीचमा अवस्थित मन्दिरमा टाढा टाढादेखि भक्तजन आएपछि मन्दिर वरिपरि चहल पहल बढेको छ।
नेपाली हिन्दू धर्मावलम्बीका धार्मिक आस्थाका केन्द्र नेपालकै प्रमुख शक्तिपीठ कालिका भगवती मन्दिरमा नवदुर्गाको पहिलो दिन श्रद्धालु भक्तजनहरूको बिहानदेखि मन्दिरमा पूजा अर्चना गर्नेहरूको भिड लागेको छ।
बागलुङ नगरपालिका वडा नम्बर 1 मा अवस्थित कालिका मन्दिरमा विजय दशमीको प्रारम्भ भएको दिन बिहानदेखि नै भक्तजन पूजा अर्चनाको लागि आएका भक्तजनलाई सहज रूपमा पूजा गर्ने व्यवस्था मिलाएको कालिका गुठी व्यवस्थापन समितिले जनाएको छ।
विभिन्न सङ्घ संस्थाहरूले प्रत्येक दिन आएर चाहिँ सेवा गर्ने भनेर उहाँहरूको आग्रह अनुसार हामीले प्रत्येक दिन एक एकवटा सङ्घ संस्थाहरूलाई सहजीकरण गर्नको लागि पनि हामीले के अरे पालो लगाएका छौँ।
कालिका भगवती मन्दिरमा आएर पूजा गरे आफूले मनले चिताएको कुरा पूरा हुन जनविश्वास भएको कारणले पनि आफूहरू मन्दिर आउने गरेको श्रद्धालु भक्तजन बताउँछन्।
यहाँ आएर दर्शन गर्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको मनोकाङ्क्षा पूर्ण हुन्छ भन्ने परम्परादेखि नै एउटा विश्वास चलिरहेको छ र भक्तजनहरूको घुइँचो पनि त्यही अनुसार त्यो विश्वासलाई कायम गर्नको लागि भक्तजनहरूको यो नवदुर्गामा व्यापक घुइँचो लाग्ने गर्छ।
कालिका भगवतीले आँटेको कुरा मागेको कुरा पुरा गर्नुहुन्छ भन्ने जनविश्वासका कारणले आजसम्म यो चाहिँ नवदुर्गाको यो जुन अवधिमा यो चाहिँ भक्तजनहरूको व्यापक चाहिँ घुइँचो हुने गर्दछ।
पाक्दैछ यो हजुर, यो मण्डपमै चढ्छ होइन।
कालिका भगवती मन्दिरमा भक्तजनले प्रसादको रूपमा चामलको पिठो घिउमा पकाएको रोट देवीलाई चढाउने भएको हुनाले पनि यसको व्यापार राम्रो हुने गरेको छ।
यो चाहिँ राम्रै छ। यो पुरानो लोप हुन लागेकोलाई फेरि केही समय ग्याप भए पछाडि कालिका मन्दिरको गेटको देब्रे साइडमा फेरि पुरानै चलन चल्तीलाई ल्याऊँ भनेर रोड बनाइराखेको छु होइन। यसको प्रसाद चाहिँ राम्रै लगेर जानुहुन्छ भक्तजनहरूले होइन, र खुसी पनि हुनुभएको छ रोड चढाउँदाखेरि उहाँहरू।
दुर्गा लागपछि कालिका मन्दिरमा स्वदेश तथा विदेशबाट हजारौं संख्यामा भक्तजनहरू आउने, पूजापाठ, पञ्चबली, फाकल पूजा गर्न पुग्ने गर्दछन्।
आजदेखि पूर्णासम्म अत्याधिक मात्रामा हजुरको चाहिँ यहाँ त अब यति एकै यति भन्न त सकिँदैन श्रद्धालु भक्तहरू है, त्यतिको मात्रामा यहाँ चाहिँ श्रद्धालु भक्त आइपुग्नुहुन्छ। र यहाँ चाहिँ बोका पाठा परेवा उडाउने, कुखुरा, अब हजुरको चाहिँ के अरे सुँगुर राँगा यी परेवा उठाइन्छ।
बागलुङ कालिका भगवती मन्दिरमा चैत्राष्टमी र बडा दशैंमा विशेष पूजा अर्चना हुन्छ। त्यो समय मन्दिर क्षेत्रमा चैते दशैंका मेला लाग्छ। चैत्र अष्टमी मेला गण्डकी प्रदेशकै ठूलो र महत्त्वपूर्ण मानिन्छ। यसको धार्मिक महत्त्व त छँदैछ, यसले आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक महत्त्व पनि राख्दछ। तत्कालीन पर्वतका राजा प्रतापी नारायण मल्लले विक्रम सम्वत 1590मा राज्यारोहण गरेका थिए। उहाँको विवाह 1591मा पाल्पाका राजा मणि मुकुन्दा सेनकी छोरीसँग भएको थियो। विवाह हुँदा छोरीले माझकी देवीलाई पनि दाइजोको रूपमा बुबासँग मागेर आफूसँगै ल्याएको किंवदन्ती रहेको छ। पाल्पाबाट पर्वत ल्याउने क्रममा देवीको डोली हाल कालिका मन्दिर भएको ठाउँ बागलुङ नगरपालिका 1मा बिसाएर उठाउँदा नउठेपछि राजदम्पतिले यस ठाउँमा मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था मिलाएको किंवदन्ती छ। कालिका भगवतीसँग गरेको फाकल पूरा भएको भन्दै विशेष गरी काठमाडौँ, पोखरा, नारायणगढ, स्याङ्जा, गुल्मी, पर्वत, तनहुँ, गोर्खा लगायत देशभरबाट दर्शनको लागि आउने गर्छन्। कालिका गुठी व्यवस्थापन समितिले मन्दिर पूजा गर्न आउने भक्तजनको सहजताको लागि लाइनमा बसेर सजिलोसँग पूजा गर्ने प्रबन्ध मिलाएको छ। कालिका भगवती मन्दिरमा एक वर्षको अवधिमा करिब 15 लाख भक्तजन आउने गरेका छन्।
मोरङको प्रसिद्ध धार्मिक स्थल संसारी माईमा बडा दशैं लागेसँगै विशेष पूजा सुरु भएको छ। धार्मिक पर्यटन प्रवर्धनको लागि पनि प्रदेशले फुलपातीमा प्रदेश स्तरीय बढाई कार्यक्रम आयोजना भएकाले यसको महत्व अझै बढ्ने भएको छ।
मोरङको प्रसिद्ध धार्मिक स्थलको रूपमा चिरपरिचित संसारी माई मन्दिरमा प्रदेश स्तरीय फुलपातीका बढाई तथा घटस्थापनादेखि चण्डीपाठ परायण सुरु भएको छ। रंगेली वार्ड नम्बर 7 मा रहेको सो मन्दिरमा कोशी प्रदेश सरकारले विजया दशमीको फुलपातीका दिन प्रदेश स्तरीय बढाई गर्ने थालेपछि अझै संसारी माईप्रति सबै भक्तजनहरूको आस्था समेत बढिरहेको छ। अहिले मन्दिरमा 11 ब्राह्मणद्वारा चण्डीपाठ सहित रात्रिकालीन समयमा छाक्री सहित कार्यक्रम सुरु भएको छ। फुलपातीका दिन मन्दिरमा प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री तथा अन्य मन्त्रीहरूको समेत सहभागी हुने भएको छ। फुलपाती बढाइका लागि मन्दिर व्यवस्थापन समितिले मन्दिर सजावट समेत गरिसकेको मन्दिर समितिले जनाएको छ।
प्रदेश नम्बर 1 कै मुख्य शक्तिपीठको रूपमा रहेको सो मन्दिर दर्शन गर्नेका लागि नेपाल मात्र नभई भारतका विभिन्न ठाउँबाट समेत ठूलो सहभागिता हुँदै आएको छ। फुलपातीका दिन करिब 5000 भन्दा बढी भक्तजन सहभागी हुने अपेक्षा रहेको समितिले अपेक्षा राखेको छ।
अबको पालो एभिन्युज एट बिजनेस। शेयर बजार आज सोमबार 23 अङ्कभन्दा धेरैले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.16 अङ्कले घटेर 1851.43 बिन्दुमा झरेको हो। आज 48,37,000 किता सेयर 1 अर्ब 25 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै प्रभु बैंकको प्रमोटर सेयर 6 करोड 24 लाख रुपैयाँमा किनबेच भयो। Hathway investment, Citizens life insurance, Reliable Nepal life insurance र एनआइसी एसिया बैंक पनि कारोबारमा अगाडि रहे। आज सबै समूहको सेयर घटेकोमा बीमा, होटल तथा पर्यटन, व्यापार, माइक्रोफाइनान्स, जलविद्युत र विकास बैंक समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै सयपत्री हाइड्रो र हाथवे इन्भेस्टमेन्ट नेपालको सेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सेयर सबैभन्दा धेरै झन्डै 8% बढेको छ। आज 22 कम्पनीको मूल्य बढेको छ। त्यस्तै 211वटाको घटेको छ भने 3वटाको मूल्य स्थिर रहेको छ। नेपाल राष्ट्र बैंकले सोमबारदेखि दशैं तिहार लक्षित नयाँ नोट सटही सुविधा दिन सुरु गरेको छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि राष्ट्र बैंकले आजदेखि आगामी शुक्रबारसम्म नयाँ नोट सटही सुविधा हुने नेपाल राष्ट्र बैंकले जनाएको छ।
राष्ट्र बैंकले हरेक वर्ष दशैं तिहार लक्षित नयाँ नोट सतही सुविधा दिने गरेको छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि राष्ट्र बैंकले आगामी शुक्रबारसम्म नयाँ नोट सतही सुविधा उपलब्ध गराएको हो। नयाँ नोट सतही गर्दा प्रति व्यक्ति 18,500 रुपैयाँसम्म मात्रै पाउने व्यवस्था छ। काठमाडौँ उपत्यका भित्रको हकमा राष्ट्रिय वाणिज्य बैंक र वाणिज्य बैंकहरूले तोकेको शाखाबाट नयाँ नोट सतही गर्न सकिनेछ। काठमाडौँ उपत्यका बाहिरको हकमा राष्ट्र बैंकको प्रदेशस्थित कार्यालय वा वाणिज्य बैंकका शाखा कार्यालयमा गई नोट साट्न सकिनेछ। सर्वसाधारणहरूलाई राष्ट्र बैंकले दिएको नयाँ नोट सुरक्षित रूपमा प्रयोग गर्न केन्द्रीय बैंकको आग्रह छ।
राष्ट्र बैंकको विशेष अनुरोध के छ भने नोटको चाहिँ जतनका साथ प्रयोग गरिदिनु होला। यो टिका लाग्ने, मैलो कालो हुने, च्यातिने, कच्याकुच हुने, केरमेट गर्ने कामहरू नगरिदिनु होला।
नयाँ नोटमा टीका लाग्ने, मैलो कालो लाग्ने, च्यात्ने काम नगर्न पनि राष्ट्र बैंकले आग्रह गरेको छ। नोटलाई सुरक्षित साथ प्रयोग गरियो भने नोटको आयु लामो हुने बताउनुभयो। उहाँले सर्वसाधारणहरूले नोटलाई सुरक्षित रूपमा प्रयोग गरे राज्यले छिटो छिटो नोट छाप्नुपर्ने बाध्यता कम हुने केन्द्रीय बैंकको भनाइ छ। सर्वसाधारणले सकेसम्म क्यूआर कोड लगायत विद्युतीय कारोबार प्रणाली प्रयोग गर्न आवश्यक रहेको बैंकले जनाएको छ।
नोटको जतनका साथ हामीले प्रयोग गऱ्यौँ भने यसको आयु लम्बिनेछ र छिटो छिटो नोट हामीले चाहिँ छाप्नुपर्ने बाध्यता कम हुन्छ, राष्ट्रको चाहिँ करोडौँ रुपियाँ बचत पनि हुन्छ। साथै सर्वसाधारणलाई अनुरोध छ, सकभर चाहिँ क्युआर कोड लगायत इलेक्ट्रोनिक जुन हाम्रो चाहिँ पेमेन्टको मोडालिटी छ त्यो प्रयोग गर्नुभयो भने नोटको चलन अलि हामी घटाउन सक्छौँ।
नयाँ नोट सतही सुविधा सुरु गरेसँगै मानिसहरू लाइनमा बसेर नयाँ नोट सतही गर्न राष्ट्र बैंकमा पुगेर नयाँ नोट सतही गरेका छन्। यो पटक नयाँ नोट लिन सहज भएको बैंकहरूमा पुगेका सर्वसाधारणको भनाइ छ।
18,500को पैसा साट्दाखेरि सजिलो छ। म त ज्येष्ठ नागरिकको हैसियतले अलि अगाडि नै पाएँ। लाइन व्यवस्थित छ, त्यति धेरै बेर लाग्दैन। राम्रो व्यवस्था गरेकोमा राष्ट्र ब्याङ्कलाई धन्यवाद पनि दिनुपर्छ।
अहिले सुविधा सम्पन्न गर्नुभएको रहेछ। एउटा काउन्टरमा 18,500को एउटा काउन्टर रहेछ, अर्कोमा चाहिँ थप घटको लागि चाहिँ ती 3वटा काउन्टरहरू, अनि क्युआरमा पनि धेरै सजिलो गर्नुभएको रहेछ।
यो नयाँ पैसा अलिकति महत्त्व हुन्छ भन्ने हिसाबले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट साटेर चाहिँ नुवाकोटसम्म जाउँ भनेर लाग्दैछु। घन्टादेखि 35 मिनट जस्तो लाइनमा बस्नु पऱ्यो। अहिले हामीले अब गर्दै आएको छ भने मैले पनि 20 वर्ष काम गरेर गएको यहाँबाट, तर अहिलेको अनुपातमा अलि ठाउँको अभावले अलिक अप्ठ्यारो भयो मात्रै हो, नत्र कामको लागि चाहिँ यहाँ राष्ट्र ब्याङ्कमा चाहिँ सहज चाहिँ जहिले पनि त्यस्तै नै हुन्छ।
नयाँ प्रविधि अनुसार पैसा बोकेर नपाए पनि क्यूआर मार्फत पनि पैसा साट्न सक्ने व्यवस्थाले अझ सहज बनाएको सेवाग्राहीको भनाइ छ। नयाँ नोटको गाउँघरमा महत्त्व हुने भएकाले सतही गरेर लैजान केन्द्रीय बैंक पुग्नेहरू पनि धेरै हरेका छन्। विगतका वर्षहरूमा भन्दा यस वर्ष राष्ट्र बैंकले वाणिज्य बैंकहरूको सीमित शाखाहरूबाट मात्रै नोट बाँड्ने व्यवस्था मिलाएको छ। केही बैंकहरूले नोट सतही गर्ने शाखाहरूको सूची समेत निकालेका छन्। सतही गर्दा 5को एक प्याकेट, 10को, 20को, 50को र 100 रुपैयाँ दरको एक प्याकेट उपलब्ध गराउनेछ।
अबको पालो कृषि खबर। सरकारले चाडपर्वलाई लक्षित गरेर दुग्ध विकास संस्थानद्वारा उत्पादित दुग्ध तथा दुग्धजन्य पदार्थको मूल्यमा छुट दिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी दुग्ध तथा दुग्धजन्य पदार्थमा प्रति लिटर 2 रुपैयाँदेखि 100 रुपैयाँसम्म छुटको व्यवस्था गरिएको जानकारी गराएको हो। दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई लक्षित गरेर दुग्ध विकास संस्थानले उत्पादन गरेका वस्तुहरू आम उपभोक्तालाई सहुलियत दरमा दिने भएको हो।
यस मन्त्रालय अन्तर्गतको दुग्ध विकास संस्थानबाट उत्पादित दुग्ध तथा दुग्धजन्य पदार्थहरू सहुलियत दरमा आम उपभोक्ताहरूलाई उपलब्ध गराउने उद्देश्यले निम्नानुसार मूल्य कटौती गरिएको छ। स्ट्यान्डर्ड दुध, यो दुध चाहिँ प्रति लिटर 2 रुपियाँ छुट कायम गरिएको छ। यसै गरी दही प्रति लिटर 20 रुपियाँ छुट गरेर अहिले 170 रुपियाँ प्रति लिटर कायम गरिएको छ। त्यसै गरी पनिर प्रति केजी रु 100 छुट गरिएको छ।
दुधको मूल्य 2 रुपैयाँ, दहीको प्रति लिटर 20 रुपैयाँ, नौनी र घिउमा 1-1 सय रुपैयाँ, मिठाईमा प्रति केजी 10 रुपैयाँ, याक चिज 500 ग्राममा 60 रुपैयाँ छुट दिएको छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले एक महिनाभन्दा बढी बाँकी नराख्ने गरी किसानहरूलाई दुधको भुक्तानी गर्न दुग्ध विकास संस्थानहरूलाई निर्देशन दिए।
कमसे कम पनि एक महिनाभन्दा बढी बाँकी नराख्ने गरी भुक्तानी हुनुपर्छ भनेर निर्देशन गरेका छौँ सबैलाई। यो डिडिसीको मात्रै होइन, अरू प्राइभेट डेरीहरूको पनि बाँकी रहेकै सूचना हामीलाई आएको छ। त्यसले गर्दाखेरि सबै दुधको कारोबार गर्ने संस्थाहरूले किसानको एक महिनाभन्दा बढीको चाहिँ नि बाँकी राखिदिन हुँदैन। त्यो चाहिँ एक महिना आइसकेपछि, एक महिनाको व्यापार गरिसकेपछि त भुक्तानी दिन सक्नुपर्छ, त्यस हिसाबले जानुस् भन्ने कुरा गरेका छौँ।
मन्त्री भूषालले कारोबार भएको एक महिनाभित्र किसानहरूलाई दुधको भुक्तानी गर्न दुधसँग सम्बन्धित सबै संस्थाहरूलाई निर्देशन दिएको पनि बताए। स्टक रहेको दुध लगायतका उत्पादनहरूलाई धितो राखी सहुलियतमा ऋण उपलब्ध गराउनको लागि पहल मन्त्रालयले गरिदिने उनको भनाइ थियो। दुध सम्बन्धी संस्थाहरूको स्टक रहेको उत्पादनबाट सहुलियत दरमा ऋण दिलाउन सकियो भने उनीहरूको समस्या पनि समाधान भएर जाने मन्त्री भूषालको भनाइ थियो। मन्त्रालयले चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा म्याद गुज्रेका तथा प्रतिकूल गरी करिब 2 लाख बराबरको सामग्री जफत गरी नष्ट गरिएको पनि जनाएको छ। खाद्य ऐन प्रतिकूल उत्पादन गर्ने 2वटा उद्योग सिलबन्दी गरिएको मन्त्रालयको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एबी न्युज एट स्पोर्ट्स। त्रिकोणात्मक T20 सिरिजको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा त्रिकोणात्मक T20 series खेल्ने नेपाली टोलीको घोषणा गरेको हो। राष्ट्रिय टोलीमा लोकेश बम र सूर्य तामाङले पनि स्थान बनाएका छन्। पौडेलको कप्तानीमा घोषणा गरिएको नेपाली टोलीमा आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गुलसन झा र सोमपाल कामी रहेका छन्। यसैगरी करण केसी, प्रतीश जोशी, ललित राजवंशी, अविनाश बोहरा, विवेक यादव र सागर ढकाल पनि टिममा परेका छन्। यस्तै विनोद भण्डारी, लोकेश बम, सूर्य तामाङ र मौसम ढकालले पनि टोलीमा स्थान बनाएका छन्। कार्तिक 1बाट सुरु हुने नेपाल, युएई र हङकङ सम्मिलित त्रिकोणात्मक T20 श्रृङ्खला 10 कार्तिकसम्म चल्नेछ। नेपालले आफ्नो पहिलो खेल कार्तिक 1मा युएईसँग खेल्नेछ। दोस्रो खेल नेपालले कार्तिक 2मा हङकङसँग खेल्नेछ। तेस्रो खेल कार्तिक 4 गते नेपालले हङकङसँग नै खेल्नेछ। चौथो खेल भने नेपालले कार्तिक 6मा युएईसँग खेल्नेछ। क्यानका अनुसार खेल डबल राउन्ड रोबिनको आधारमा हुनेछ। शीर्ष स्थानमा रहने दुई टिम 10 कार्तिकमा उपाधिको लागि भिड्नेछन्।
चीनको हाङझाउमा सम्पन्न 19औं एसियाली खेलकुदमा नेपालको लागि ऐतिहासिक रजत पदक विजेता करातेकी एरिका गुरुङ सम्मानित भएकी छिन्। आज एरिकालाई नेपाल सोतोकान कराते महासंघका अध्यक्ष निवास गोपाल वैद्यले सम्मान गरेका हुन्। एरिकाले सम्मान स्वरूप 2 लाख रुपैयाँ सहित प्रमाणपत्र प्राप्त गरिन्। एरिकाले आफूलाई गरेको सम्मानले आगामी दिनको लागि हौसला मिलेको प्रतिक्रिया दिइन्। कार्यक्रममा राखेप सदस्य सचिव टंकलाल घिसिङले संविधानको नियमावलीमा उल्लेख गरिएको पुरस्कार रकम एरिकाले छिट्टै पाउने बताए। सोतोकान कराते महासंघका अध्यक्ष वैद्यले करातेको भविष्यको लागि आफूले सरकार समक्ष आवश्यक पहल गर्ने बताए। नेपाल कराते महासंघका अध्यक्ष तथा पूर्व राखेप सदस्य सचिव राज लामाले एरिकाको जित आफूले एउटा नयाँ सुरुवातको रूपमा लिएको बताए। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा एक कार्यक्रमका बीच आयोगका अध्यक्ष समीम मिया अन्सारीले प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले आयोगको मुस्लिम समुदायको हक अधिकार संरक्षणमा गहन र महत्त्वपूर्ण दायित्व रहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सामाजिक न्याय र सुशासनमा प्रतिबद्ध रहेको बताएका छन्। आज कैलालीको लम्कीचुहामा प्रदेश कमिटी उपाध्यक्ष स्वर्गीय कृष्ण बडुवालको श्रद्धाञ्जली सभामा उनले सरकार जनअपेक्षाका काम अघि अघि बढाउन प्रतिबद्ध रहेको बताएका हुन्। निमोनियाबाट ग्रसित बडुवालको असोज 10 गते उपचारको लागि भारत लैजाँदै गर्दा मृत्यु भएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ आज बिहान चीन प्रस्थान गरेका छन्। चीनले आयोजना गर्न लागेको Third Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुन उनी दिउँसो त्यसतर्फ प्रस्थान गरेका हुन्। बीआरआई सम्बन्धी कार्यक्रम कार्तिक 1 र 2 मा हुँदैछ। सम्मेलनको उद्घाटन चिनिया राष्ट्रपति सी जिनपिङले गर्ने तालिका छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 11औं महाधिवेशन यही भोलिदेखि सुरु काठमाडौँमा सुरु हुँदैछ। अधिवेशनको उद्घाटन होटल सोल्टीमा दिउँसो 2:30 बजे हुने तालिका छ। प्रत्येक 2 वर्षमा महाधिवेशन मार्फत अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारी चयन गर्दै आएको एनआरएनएमा यसपटक नेतृत्वको लागि 5 जनाले उम्मेदवारी घोषणा गरेका छन्। तलब नपाएपछि जिल्ला हुलाक कार्यालय धनुषाका अस्थायी कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारीहरूले आज पेन डाउन गरी जनकपुर धाम स्थित कार्यालयको अगाडि धरना दिएका छन्। भदौ असोज महिनाका अतिरिक्त दशैं खर्च उपलब्ध गराउन अस्थायी कर्मचारीहरूको माग छ। अस्थायी कर्मचारीहरूको आन्दोलनमा स्थायी कर्मचारीहरूले पनि ऐक्यबद्धता जनाएका छन्। कार्टुनबाट राजनीतिमा सबै पक्षलाई चित्त बुझाउन सक्ने अवस्था नरहने कार्टुनिस्टहरूले बताएका छन्। आज काठमाडौँमा आयोजित सञ्चार माध्यममा कार्टुनको प्रयोग र आचार संहिता विषयक कार्यक्रममा कार्टुनिस्टहरूले सञ्चार माध्यममा कार्टुन प्रभावकारी विधाका रूपमा आइरहेको पनि बताए। उनीहरूले पछिल्लो समयमा सामाजिक सञ्जालमा कार्टुनमा कुनै नेतालाई छुनै नहुने जस्ता प्रतिक्रिया पाउने गरेकोमा दुःख व्यक्त गरे। अबको पालो एबी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रह्यो। राति सुदूरपश्चिम प्रदेश, कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।